लेखनाथ महोत्सव भनेको एउटा पर्व हो लेखनाथवासीको। त्यो पर्व मनाउन किन आउँछन् त भन्दा हाम्रो नेपाली कल्चरमा के हुन्छ, दसैँ, तिहार, छठ, लोसार यस्ता पर्वहरूमा विदेश भएका पनि छुट्टी मिलाएर आउँछन् नि। हो, लेखनाथ महोत्सव त्यही हो, एउटा पर्व हो। जहाँ भए पनि सबैजनाले लेखनाथ महोत्सव मनाउनुपर्छ भनेर सबैको मन मस्तिष्कमा एक प्रकारको माइन्ड सेटअप भइसकेको छ र त्यो पर्व मनाउनलाई आउनुहुन्छ, एउटा कुरा। अर्को कुरा लेखनाथको आफ्नो स्थानीय उत्पादन बिक्री र वितरण गर्ने एउटा साझा थलो पनि हो। किन भन्दा त्यहाँका कृषकहरूले उत्पादन गरेका, हिजो सुन्तला प्रदर्शनीबाट यात्रा सुरु गरेको हाम्रो लेखनाथ महोत्सवमा त्यहाँ कफी, माछा, मौरीका उत्पादन, महहरू होइन, अनि सुन्तला त अब हुने नै भयो, ती सबै चाहिँ हाम्रो स्थानीय उत्पादनहरू, त्यसको प्रमोसन गर्ने, बजारीकरण गर्ने र आय आर्जन, कृषकहरूलाई आय आर्जन गराउनको लागि पनि एउटा थप टेवा पुगोस् भनेर जैविक विविधताका चाहिँ खानी पनि छ लेखनाथ, ती बिक्री गर्ने एउटा थलो पनि भयो लेखनाथ। त्यो हिसाबले भने अनि त्यसपछि तपाईँहरूको हाम्रो जातीय संस्कार छ, फरक फरक जातिको फरक फरक कल्चर संस्कृति जगेर्ना गर्ने थलो पनि हो लेखनाथ होइन। त्यो कस्तो हो भने त्यो कल्चरल प्रोग्रामहरू देखाइरहँदाखेरि हाम्रा पुस्ताहरूको के रहेछ होइन, कहाँबाट चाहिँ यसको उत्पत्ति भएर रहेछ होइन, हाम्रो संस्कार संस्कृति के रहेछ भने फरक फरक एकै ठाउँमा गुरुङको कल्चर छेत्रीले हेर्न पाएको छ, ब्राह्मणको कल्चर मगरले हेर्न पाएको छ, नेवारको कल्चर राईले हेरेको छ, थारूको कल्चर अर्को कुनै न कुनै जातले हेरेको छ। एकै ठाउँमा एउटा संस्कृति संरक्षण मात्रै होइन, जगेर्ना र एउटा पुस्ता हस्तान्तरण होइन, नलेज सेयरिङ जस्तो भयो क्या त्यहाँ त।
आदान प्रदान पनि। ओहो।
एउटा विश्वविद्यालय भन्दा कमी भएन लेखनाथ उद्योग वाणिज्य सङ्घ होइन, एउटा बौद्धिक उत्पादन गर्ने थलो बन्यो लेखनाथ उद्योग वाणिज्य सङ्घ, सांस्कृतिक कल्चर उत्पादन गर्ने चाहिँ र जगेर्ना गर्ने, त्यसलाई लिपिबद्ध गर्ने, सिकाउने र सिक्ने थलो बन्यो लेखनाथ उद्योग वाणिज्य सङ्घ।
ठिक छ, त्यस्तो ठोस।
त्यति मात्रै होइन, स्वदेशी उत्पादनको उपयोग गरौँ, स्वदेशमै रोजगारी सिर्जना गरौँ भनेर हामीले मेड इन नेपालको कन्सेप्टलाई बढी प्राथमिकता दिँदैछौँ।
ओके।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।